भोलि कोही कल्याण गर्न आउनेवाला छैन, राधे कृष्ण जपेदेखि कल्याण हुनेवाला छ। यसैबाट विश्वको समाचार थाहा पाइन्छ। बसी बसी घरभित्र बसी बसी राजाले गुप्तचरहरूको माध्यमले संसार सबै देख्छन् रे। राजा कहिले पनि कोठाबाट बाहिर, दरबारबाट बाहिर निक्लेर भित्रै बसिरहेको हुन्छन्, संसारको सारा समाचार उनको कानमा उनले थाहा पाउँछन् सबै। कसरी भने उनका सेवकहरूले पारिदिन्छन् कानमा, यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर। अनि पण्डितहरूले घर बसी बसी संसारको समाचार प्राप्त गर्छन् रे। कसरी? वेदादि शास्त्र अध्ययन गरेर, भगवानको नाम भजन जप गरेर, सदाचारको पालना गरेर ज्ञानको मूल फुट्छन्। भित्र बाहिर केही पनि पढ्नु हेर्नु पर्ने अवस्था पर्दैन। ज्ञानको झरना नै हृदयबाट प्रकट हुन्छन्। हृदयभित्र ज्ञानको झरना छन्, अहिले सुकेका छन्। अब भगवानको नाम रूपी वर्षा वृष्टि तीव्र रूपले भयो भनेदेखि मूल फुट्छन् र ज्ञानको मूल फुट्छन् हृदयमा र केहीको पनि आवश्यकता पर्दैन। यसरी हे भगवान, सबैभन्दा पहिला साधुहरूको सज्जन गर्नुपर्छ। अब साधुहरूको सज्जन गरेपछि के प्राप्त हुन्छ? भगवानका गुण स्वभाव प्रभावको ज्ञान हुन्छ। अब स्वभाव प्रभावको ज्ञान भएपछि भगवानतिर मति लाग्छ मनुष्यहरूको। अब कस्ता हुन्छन् सज्जनहरू? सज्जनहरूको लक्षण तितिक्षवः कारुणिका सुहृदः सर्वदेहिनां, सहनशील हुन्छन्, ज्यादै दयालु हुन्छन्, कठोर हुँदैनन्, सबैको पीरलाई बुझ्छन्, सबैको मर्कालाई बुझ्छन्, सुहृद सबैसँग मिल्ने हुन्छन्, सबैसँग मिठास मधुर सम्बन्ध राख्छन्, सबै प्राणीहरूका हितैषी हुन्छन्। ज्ञानी व्यक्ति कसैको पनि निजी हुँदैन। त्यो कुनै आमाकोबाट त जन्मेको होला, कुनै ठाउँमा त जन्मेको होला, तर ज्ञानी व्यक्ति सबैको बराबर अधिकार लाग्छ। ज्ञानी व्यक्ति सबैको हो, सबैलाई त्यत्तिकै जसरी घरमा मलाई मातापिताले जति गाली गर्नुहुन्छ त्यति नै गाली गर्ने अधिकार हजुरहरूमा पनि छ। यो चाहिँ हजुरको ठिक भएन है गुरु भन्ने अधिकार हजुरलाई पुरै छ। ज्ञानी भनेको सबैको सम्पत्ति हो, ज्ञान भनेको सबैको सम्पत्ति हो। त्यस्ता हुन्छन् ज्ञानीहरू। तितिक्षवः कारुणिका सुहृदः सर्वदेहिनां अजात शत्रवः, शत्रु कोही पनि हुँदैनन्। अब कसैसँग वैरभाव गरे नमिठो बोले शत्रु हुनु त हो। ज्ञानीहरू नमिठै बोल्दैनन् कहिल्यै पनि, कसैसँग कठोर वाणी प्रयोग गर्दैन भने अब को शत्रु उत्पन्न हुन्छन् र? शत्रु उत्पन्न केले गराउँछन्? यही मुखले गराउँछन्। झुटो बोलो, कपट गरो, नमिठो बोलो भने शत्रु उत्पन्न हुन्छन्। तर नमिठो बोलेन भनेदेखि शत्रु पनि उत्पन्न हुँदैनन्, शान्त स्वभावका हुन्छन्। र यो नै मनुष्यको सबैभन्दा ठुलो गहना हो। सुनको औँठी लाएर कोही पनि राम्रा हुँदैनन्, सुनका गहना लगाएर कोही पनि राम्रा हुँदैनन्। जोसँग ज्ञान छ, जो सहनशील छन्, जो मिठो बोल्छन्, जसको शत्रु छैनन्, कसैसँग पनि वैरभाव छैन, जो अरूको उपकार गर्छन् भने ती व्यक्ति सबैभन्दा सुन्दर यत्तिकै हुन्छन्। संसारमा सबैभन्दा ठुलो गहना यो हो, यसलाई धारण गर्नुपर्छ। सुनका गहना धारण गरेर अभिमान मात्रै बढ्छ, भोलि लिएर पनि जान पाइँदैन, सबै जबरजस्ती तानेर राखिहाल्छन्, केही लान दिँदैनन्, सबै त्यो सबै तान्छन्। एउटा ओढ्नी पनि जबरजस्ती झिकेर दाउरामाथि राखेर गोविन्दाय नमो नमः। श्री राम जय राम जय जय राम, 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 सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, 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 श्री राम जय राम जय राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, श्री राम जय राम जय जय राम, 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 सीताराम जय सीताराम, सीताराम जय सीताराम, पतित पावन राधे श्याम, पतित पावन राधे श्याम, जय रघुनंदन जय घनश्याम, जय रघुनंदन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम, जगत पावन सीताराम, जगत पावन सीताराम, जय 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 गौ माता जय गोपाल, जय गौ माता जय गोपाल, भक्त वत्सल प्रभु दीन दयाल, भक्त वत्सल प्रभु दीन दयाल, जय गौ माता जय गोपाल, जय गौ माता जय गोपाल, भक्त वत्सल प्रभु दीन दयाल, भक्त वत्सल प्रभु दीन दयाल, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम जय जय राम, श्री राम जय राम जय जय राम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, श्री राम जय राम जय जय राम, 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 सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम। राधा वल्लभ भगवान की। यसरी मनुष्यहरू अजात शत्रवः शान्ताः साधव साधु भूषणः, यो नै सबैभन्दा ठुलो भूषण हो भगवानको भजन। र जो व्यक्ति अनन्य भावले मेरो भक्ति गर्नुहुन्छ भने, दृढ भक्ति गर्नुहुन्छ, ती व्यक्तिहरू जसले मेरा लागि घर परिवार पनि समर्पण गरिदिनुहुन्छ, मेरा लागि सम्पूर्ण धन सम्पत्ति पनि जसले अर्पण गरिदिनुहुन्छ, मेरा लागि जसले सबै थोक त्यागिदिन्छ, त्यसलाई म छोड्न सक्दिनँ, म त्याग गर्न सक्दिनँ। यस्तो स्थितिमा पुग्छन् मनुष्य। र मेरो आश्रय गरेर मेरा रसिला मिठा कथाहरू जो सुन्नुहुन्छ, मदाश्रया कथामृष्टा शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतान् मद्गत चेतसः। मेरो कथा सुन्नेवाला भक्तहरूलाई जो सुन्नुहुन्छ, रसिला कथाहरू जो गान गर्नुहुन्छ, सुन्नुहुन्छ भने सारा संसारलाई विविध तापहरूले जो तपाइरहेको छ, मेरो भक्तलाई तपाउँदैनन्। मेरा भक्तहरूलाई, किनभने सज्जनहरूको समाजमा मात्रै हरिका गुणहरू गाइन्छन्, सज्जनहरूको सन्निधिमा निकटमा मात्रै भगवानका हितकारी चर्चाहरू गरिन्छन्, अन्यत्र गरिँदैनन्। त्यसैले यस्ता सज्जनहरूको निकटमा बसेर मेरा कथा सुन्ने, मेरो कीर्तन गर्ने मेरा भक्तहरूलाई कुनै पनि तापहरूले तपाउन सक्दैनन्, कुनै पनि दुःखहरूले सताउन सक्दैनन्। सम्पूर्ण व्यथाहरू त मेरा कथाले नै नष्ट गरिदिन्छन्। त्यस्ता कथा हुनुपर्छ जसले हृदयको व्यथा नष्ट गरिदियोस्, हृदयको वेदनालाई नष्ट गरिदियोस्, त्यस्तो कथा मात्रै सुन्नुपर्छ। अब हृदयको वेदनालाई, हृदयको व्यथालाई केले शान्त गर्छ? हरिकथाले शान्त गर्छ। मेरा भक्तहरू, हे माताजी, सधैँ हजुरले प्रार्थना गर्नुहोस्, मलाई सज्जनहरूको सङ्गति मिलोस्, सज्जनहरूको सङ्गत मलाई प्राप्त होस्। किनभने मेरा भक्तहरूले संसारप्रतिको झुटो सङ्गतलाई सबै पखालिदिन्छन्, झुटो दोषहरूलाई, दुर्गुणहरूलाई सबै पखालिदिन्छन् मेरा भक्तहरूले। त्यसैले हे माताजी, हजुरले पनि त्यस्तो सङ्गतको आशा गर्नु, सधैँभरि त्यसैको याचना गर्नु। हामी जहाँ गए पनि यही जन्ममा वा पशु जन्ममा होस्, श्री कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी, हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा पशु जन्ममा होस्, भक्तादिमा एक भएर दास, गरौँ म सेवा पदकै छ आश। सधैँ भगवानसँग यही कामना प्रार्थना गर्नु, हे भगवान, जहाँ जन्मे पनि जहाँ पुगे पनि हजुरको सेवक बनाऊ, दासोहम तव केशव। हे भगवान, हजुरका कथा सुन्न पाऊँ, हजुरका भक्तहरूसँग मेरो भेट होस्, मिलन होस्, मित्रता होस् हजुरका भक्तहरूसँग, जसले अज्ञानलाई नष्ट गराइदिन्छन्, हृदयमा ज्ञानको ज्योति सल्काइदिन्छन्, त्यस्ता हजुरका भक्तहरूसँग सदा मेरो मैत्री होस्, मिलन होस् भनेर प्रार्थना गर्नुपर्छ। हे माताजी भनेर भगवानले वर माग्न पनि भगवानसँग यस्तो वर माग्नुपर्छ भनेर सिकाउनु भएको छ। होइन, हजुरका भक्तहरूको सङ्गत पाएर के हुन्छ र त्यहाँ भन्नुहोला, म त्यो पनि बताउँछु। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणा दास्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। हे माताजी, मेरा भक्तहरूको समाजमा यस्तो चर्चा हुन्छन्, मेरो अलौकिक प्रभावहरू व्यक्त हुन्छन्, मेरो अचिन्त्य प्रभावहरू त्यहाँ व्यक्त हुन्छन् मेरो भक्तको निकटमा बस्नाले। र हृदयलाई पनि आनन्द दिनेवाला र कानलाई पनि सुन्दै आनन्द दिनेवाला यस्ता पवित्र कथाहरू गान गर्छन् मेरा भक्तहरू। अत्यन्त खुसी भएर गदगद भएर कथाको गान गर्छन् मेरा भक्त। त्यहाँ बस्नाले तुरुन्तै मनुष्यको मोक्ष मार्गमा प्रेम हुन्छ, श्रद्धा बढ्छ, म प्रति रति प्राप्ति हुन्छ, भक्ति प्राप्ति हुन्छ, क्रमैसँग जीवको सुन्दर जीवन बन्छ, जीवन सप्रिन्छ, सुध्रिन्छ। यसरी मनुष्यको जीवन का लागि कल्याणको एकमात्र ढोका भनेको त सज्जनहरूको सङ्गत हो। सज्जनहरूको सङ्गत नगरेसम्म जीवनको वास्तविक लक्ष्य कुरा बुझिँदैनन्। अनि त्यसपछि के हुन्छ? मेरो भक्ति जब हृदयमा पैदा हुन्छन्, प्रकट हुन्छन्, संसारमा देखेका सबै कुराहरूदेखि वैराग्य लाग्छन्। यो सबै कुरा जति महत्त्वपूर्ण भए पनि एक दिन छोडेर जानु छ भन्ने बुद्धि आउँछन्। जे जे कुरा जीवनमा साथमा भए पनि भोलि मैले सबै थोक छोड्नु छ भन्ने बुद्धि आउँछन्, त्यसमा वैराग्य आउँछन्, तिनमा प्रीति हुँदैनन् ममा प्रीति भइसकेपछि। र यसरी जब चित्तले देखेका सुनेका वस्तुहरूप्रति जब वैराग्य प्राप्त हुन्छन्, अनि सरल मार्गबाट राजमार्गबाट साधकले अनन्य भावले मेरो भजन गर्छ, जसबाट सम्पूर्ण भवबन्धन तोडिन्छन्, भवबन्धन नष्ट हुन्छन्, प्रकृति पुरुषबाट मुक्त हुन्छ, पुरुष प्रकृतिबाट मुक्त हुन्छन्। यसरी हे भगवान, हजुरको भक्तिको स्वरूपमा जान्न चाहन्छु, सुन्न चाहन्छु, यसका अङ्गहरू के कति छन् सबै विस्तारपूर्वक मलाई बताउनुहोस्, किनभने म त महिला हुँ, गहिरो कुरा बुझ्न सक्दिनँ। सरल भाषामा, मिठा शब्दमा, मैले बुझ्ने भाषामा हजुरले बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो देवहूतिले भगवानसँग। भगवानले भन्नुभयो, हे माताजी, जो मन मतिर लागेको स्वाभाविक जो मेरो मनको जो वृत्ति छ, स्वाभाविक जो वृत्ति छ, त्यसैलाई भक्ति भनेर भनिन्छ। देवानाम गुणलिङ्गानाम आनुश्रविक कर्मणाम सत्व एवैक मनसो वृद्धि स्वाभाविकी तुया। जुन सत्व मन, सत्व गुणमा प्रतिष्ठित जो मन छ, ती मनका वृत्तिहरूको स्वाभाविक रूपले परमात्मातिर जुन गति हुन्छन् त्यसैको नाम भक्ति हो। र त्यस्तो मेरो भक्तिले सम्पूर्ण संसारको कारणलाई, कारण शरीरलाई नै खरानी बनाइदिन्छन् जलाएर। मेरा भक्तहरू त मदेखि बाहेक केही पनि इच्छा गर्नुहुन्न, चाहना गर्नुहुन्न। मेरा भक्तहरू मेरै याचना गर्नुहुन्छ, सभा गर्नुहुन्छ, बस्नुहुन्छ, भगवानको कीर्तन गर्नुहुन्छ, भगवानका कथाहरू सुन्नुहुन्छ र मेरा विषयमा गदगद भएर बोल्नुहुन्छ, नाच्नुहुन्छ, आनन्द लिनुहुन्छ, उत्सव गर्नुहुन्छ। मेरा नामहरूको कीर्तन गरेर गान गरेर हर्षित हुनुहुन्छन्, मन प्रफुल्लित हुन्छन्, उत्सवमय हुन्छन् मेरा कथा सुन्नाले, मेरा कीर्तनहरू गर्नाले। र मेरा त्यस्ता भक्तहरूलाई कालले पनि छुन सक्दैन, कालले छुने आँट गर्दैन, काल पनि डराउँछन्, यी भगवानका भक्तलाई त हामी पनि कसरी लैजानु भनेर काल पनि डराउँछन् अगाडि आउन। यी यति महान भक्त मेरा भक्तका महिमा छन्। हे माताजी, मेरा भक्त जसले मलाई नै प्रिय आत्मा ठान्छन्, जसले मलाई नै सुत ठान्नुहुन्छ, सखा ठान्नुहुन्छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यसरी जुन भक्तहरूले ममा सम्पूर्ण इन्द्रियहरू नै समर्पण गर्नुहुन्छ, सारा चित्तका वृत्तिहरू समर्पण गर्नुहुन्छ भने त्यस्ता भक्तहरूको लागि त्यस्ता मेरा भक्तलाई केहीदेखि पनि भय हुँदैन। किनभने म सारा चराचर जगतको अधिष्ठान हुँ, स्वामी हुँ। मेरो डरले गर्दा हावा चल्छन्, मेरो डरले गर्दा सूर्य भगवानले संसारलाई उज्यालो दिइरहनु भएको छ, आफ्नो समयमा उदाउनुहुन्छ, आफ्नो समयमा अस्ताउँ। सूर्यलाई एक मिनट पनि छुट छैन, कति मर्यादामा हिँड्नुहुन्छ भगवान सूर्य। इन्द्रले मेरै डरले गर्दाखेरि वर्षा गरिरहनु भएको छ समय समयमा, मेरै डरले गर्दा मृत्यु डुलिरहेका छन् संसारमा। सबैको स्वामी हुँ म, त्यसैले मेरा भक्तलाई कसैले पनि भययुक्त गर्न सक्दैनन् भनेर जब तीव्र भक्तियोगद्वारा ममा साधकले मन समर्पित गर्नुहुन्छ भने त्यस्ता भक्तहरूलाई कुनै पनि वेदना, कुनै पनि कष्ट सन्ताप संसारको हुँदैन भनेर भगवानले प्रकृति र पुरुषको विषयमा लामो विवेचना गर्नुभएको छ। प्रकृति र पुरुषको जब विवेचना गरेर मनुष्यले म प्रकृति होइन, म पञ्चमहाभूत पनि होइन, म पञ्चतन्मात्रा पनि होइन, बुद्धि पनि होइन, मन पनि होइन, अहङ्कार पनि होइन भनेर जब सबैबाट आफूलाई अलग गर्छ, त्यसपछि जो बाँकी रहन्छ त्यही तत्त्वको नाम नै पुरुष हो। यसरी 25 तत्त्व, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्चतन्मात्रा, मन, बुद्धि, चित्त, अहङ्कार र पुरुष गरेर 25वटा तत्त्वको निरूपण गरिएको छ। यहाँ सांख्य तत्त्वको भगवानले उपदेश गर्नुभएको छ। र भगवानले जब यी कपिल भगवानसँग देवहूतिले भन्नुभयो, हे भगवान, हजुरले यो यति गहिरो यो प्रकृति र पुरुषको कुरा बताउनुभयो, मैले त केही पनि बुझ्न सकिनँ, मलाई त सजिलो भाषामा बुझ्ने भाषामा भक्तिकै महिमा भुर बताइदिनुहोस् भनेर जब बताउनु भएको थियो, भगवानले उपदेश प्रारम्भ गर्नुभयो। जो व्यक्ति सारा संसार भरिरहेको मेरो अनास्था गर्छ, सबैको हृदयमा बसेको मलाई चिन्न सक्दैन, मूर्तिमा मात्रै भगवान देख्छ भने त्यो व्यक्ति सच्चा भक्त हुन सक्दैन। जसले सबैतिर ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म, जो ब्रह्मादेखि भुसुनासम्म पनि एउटै तत्त्व बसेको छ, त्यसलाई जो जान्दैन, देख्दैन, केवल मूर्तिमा मात्रै पूजामा लाग्छ भने त्यसले पनि जीवनको वास्तविक लक्ष्य प्राप्त गर्न सक्दैन। यसरी भक्तिको स्वरूपलाई भगवानले बताउन प्रारम्भ गर्नुभयो। जब मनुष्यहरू पवित्र आहारलाई ग्रहण गर्छन्, पवित्र भोजन गर्छन्, पवित्र सदाचारलाई जब अपनाउँछन् जीवनमा, अहिंसाको पालना गर्छन्, कसैको हिंसाद्वारा आफ्नो यो झुटो क्षणिक शरीरको जो पोषण गर्दैनन्, ब्रह्मचर्यको जो पालना गर्छन्, पवित्रता, स्वाध्याय र सदाचार, सरलता, मौन, कम बोल्ने जसका स्वभाव छन्, तिनै व्यक्तिहरूले एक दिन भगवानलाई पनि आफ्नो अधीनमा गर्छन्, भगवानमा मन लगाउन समर्थ हुन्छन्। अब भगवानलाई को प्राप्तिका लागि, भगवानमा मन लगाउनका लागि मनुष्यले के गर्नुपर्छ त भन्दा ध्यान गर्नुपर्छ। भगवानको भित्र हृदयभित्र पसेको। यदि घरभित्र सर्प छिरो भनेदेखि कहिल्यै पनि शान्ति हुँदैन। घरभित्र सर्प छिरो भने त्यो सर्प निक्लेको छ कि छैन थाहा नपाउन्जेलसम्म डरै भइरहन्छ, सुत्न पनि सकिँदैन। न अब गयो कि गएन कि, भित्र पसेको देखियो निक्लेको देखिएन भने त्यो साह्रै डरलाग्दो स्थिति हुन्छ। अब हाम्रो पनि त्यस्तै स्थिति छ। अब भागवत सुनेर, कथा सुनेर अब पाप छिर्न नदिउँ, अब आफै बन्दिलो गरौँ, पाप छिर्न नदिउँ, र जो पहिला छिरिसकेको छ अब त्यसलाई त निकाल्नु पर्यो पहिला। अब त्यो भित्र छिरिसकेकोलाई निकाल्न के गर्ने? भगवानको ध्यान गर्नुपर्छ। सञ्चिन्तयेद भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्तविलसन्नखचक्रवाल ज्योत्स्नाभिराहत महद्धृदयान्धकारम्।
यसरी मनुष्यले भगवानको चरणारविन्दको ध्यान गर्नुपर्छ। जुन चरणारविन्दमा दिव्य ज्योति छन् भगवानका नखकान्ति नखमणि चन्द्रिकाले हाम्रो हृदयमा बसेको अज्ञानलाई ध्वस्त गरिदिन्छन्, समाप्त बनाइदिन्छन्। भगवानको चरणारविन्दमा वज्र, अङ्कुश, ध्वजा, कमल आदि चिन्हले अत्यन्त शोभायमान भएका सुन्दर सुकोमल भगवानका चरणारविन्द सधैँ ध्यान गर्न योग्य छन्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै ध्येयं सदा परिभवग्नमभीष्टदो। यो श्लोक त सधैँ कण्ठ गर्न लायक छ। कपीमा टिपेर बिहान बिहानै सधैँभरि भगवानको स्तुति गर्न लायकका छन् यी श्लोक। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्द। जुन चरणारविन्द ब्रह्मा शङ्कर जस्ता देवताहरूलाई पनि शरण्य दिनेवाला छन् र हामीलाई यो भवबन्धनबाट भवसागरबाट पार लगाउन जहाज समान छन् भने त्यस्तो भगवानको चरणारविन्द सधैँ ध्यान गर्न योग्य छन्। लामो समयसम्म बिहान उठेर भगवानको चरणको ध्यान गर्नुपर्छ, चरणको चिन्तन गर्नुपर्छ। जसबाट जुन भगवानको चरण प्रक्षालन गरेको धोवन जल निक्लिनुभयो त्यसैबाट गङ्गाजी हुनुभयो। भगवानको पाउ पखाल्नुभयो ब्रह्माजीले र त्यहाँबाट जल पैदा भए, तिनै जल नै गङ्गाजीको रूपमा अहिले हामी हरिद्वार गयौँ भने स्नान गर्न पाउँछौँ। अहिले हामी बद्रिकाश्रम गयौँ भने दर्शन प्राप्त गर्छौँ तिनै गङ्गाजीको, र तिनै गङ्गाजीको काशीमा गयौँ भने दिव्य दर्शन प्राप्त गर्छौँ, ऋषिकेश गयौँ भने दिव्य दर्शन प्राप्त गर्छौँ। जुन गङ्गाजी भगवानको चरणारविन्दबाट प्रकट हुनुभएको, जुन भगवानको चरणारविन्दबाट निक्लिनु भयो कि त्यस्तै गङ्गाजीलाई शिरमा राखेर भगवान शिव पनि शिव हुनुभयो। शिव शिवो भूत, भगवान अशिव हुनुहुन्थ्यो। गङ्गाजीलाई शिरमा राखेपछि भगवानको चरण निश्रित जललाई शिरमा धारण गरेपछि भगवान शङ्कर शङ्कर हुनुभयो, शिव शिव हुनुभयो वास्तविक रूपमा। बोलो शङ्कर भगवान की। त्यस्तो भगवानको चरणारविन्द हाम्रो हृदयभित्र प्रवेश गरे भने ध्यानको माध्यमबाट हाम्रा भित्रका ती पापका पर्वतहरूलाई वज्र तुल्य भएका भगवानका चरणारविन्दले विध्वंस गरिदिन्छन्, फोरिदिन्छन् सबै। जुन चरणारविन्दको आश्रय गरेर लक्ष्मीजी कृतार्थ हुनुभएको छ, त्यस्तो भगवानको चरणारविन्दको ध्यानको विषयमा बताउनु भयो। र त्यसपछि फेरि भक्ति कति प्रकारका हुन्छन् भनेर सोध्नु भएको छ। भगवानले बताउनु भयो, हे भामिनी, हे माताजी, हे सरल स्वभाव कि भक्ति त स्वभाव अनुसार अनेक प्रकारको हुन्छन्। जो मनुष्य हृदयमा हिंसा राखेर, दम्भ राखेर, ईर्ष्या राखेर, त्योभन्दा म चाहिँ के कम, उसले चाहिँ भागवत लगायो म चाहिँ किन नलगाउने, उसले चाहिँ भगवानको मन्दिर गयो हामी किन नजाने, ती चार धाम गए हामी चाहिँ किन नजाने भन्ने यस्तो ईर्ष्या भावले भगवानको भजन गर्छन् भने, भगवानको भक्ति गर्छन् भने त्यो भक्ति सबैभन्दा तल्लो कोटिको भक्ति हो। भक्ति चाहिँ हो तर तल्लो कोटिको भक्ति हो। अनि बिचको भक्ति जो भगवानसँग हे भगवान मलाई मेरो छोराको भिसा लागोस्, हे भगवान मेरो छोरो होस् मलाई, हे भगवान सम्पत्ति प्राप्त होस् भनेर भगवानको जो उपासना गर्छन् ती व्यक्तिहरू मध्यम कोटिका भक्त हुन्। कमसेकम माग्नुपर्ने संसारका मान्छेसँग हात फिजाउन गएनन् नि, कमसेकम भगवानसँग गए पनि त्यो गौरवको कुरा हो। भगवानसँग माग्नु पनि महान कुरा हो। यो मध्यम कोटिका भक्त हुन्, यिनलाई राजस भक्त भनिन्छन्। यी भगवान मेरो हो भन्ने भावना नै गर्दैनन्, म भगवानको हुँ भन्ने पनि ठान्दैनन्। मैले भगवानको पूजा गरेँ भने भगवानले मैले मागेको कुरा दिनुहुन्छ भन्ने बुद्धि राखेर भगवानको उपासना गर्छन्। यी राजस भक्त हुन्। अनि जो हृदयभित्र भगवान आफ्नो कर्मलाई नष्ट गर्नका लागि, पापहरूलाई पखाल्नका लागि, मेरो पाप सबै नष्ट होस् भन्ने कामनाले जो भक्ति गर्नुहुन्छ ती व्यक्तिहरूको भक्ति सात्विक भक्ति हो, त्यो उत्कृष्ट भक्ति हो। अनि जसको चाहना केही पनि छैन, भगवानको नाम सुनेर गदगद हुनुहुन्छ, भगवानको कथा सुनेर गदगद हुनुहुन्छ। जसरी गङ्गाजीको प्रवाह समुद्रतिर प्रवाहित छ निरन्तर, ठिक त्यसै गरी मतिर निरन्तर चित्तको प्रवाह जसको छ भने त्यो व्यक्ति सबभन्दा उत्कृष्ट मेरो भक्त हो। सबै संसारमा उसले मलाई देख्छ, म उसलाई देख्छु। उसले जहाँ हेरे पनि मदेखि बाहेक केही पनि देख्नु। मेरो नाम कीर्तन गरेर कहिले हाँस्छ, कहिले गाउँछ, कहिले नाच्छ, कहिले रुन्छ, आँसु झार्छ, गदगद हुन्छ, सुखले आनन्दले विभोर हुन्छ। यस्तो जो मेरो भक्त छ त्यो भक्त सबैभन्दा उच्च कोटिको भक्त हो, सबैभन्दा महान माथिल्लो कोटिको भक्त हो। तिनै भक्तले नै संसारबाट मनुष्यलाई पार लगाउँछन् भनेर यसरी भक्तिको स्वरूप बताउनु भयो भगवान कपिल देवले। अनि पछि जो कुकर्म गर्नेवाला जीवहरू छन् ती कुकर्म गर्नेवाला जीवहरूको ज्यादै नराम्रो गतिलाई पनि भगवानले बताउनु भएको छ। मनुष्य पाप गरेर धन सम्पत्ति जम्मा गर्छ, कुटुम्बको भरण पोषण गर्छ। अब अन्तिममा धन सम्पत्ति कमाउन छोडेपछि त्यही घरमा पनि राम्रो आदर हुँदैन। जब तक सम्पत्ति घरमा हुल्छौ, बान्धवहरूका प्यारा बन्छौ। जब तक सम्पत्ति घरमा हुल्छौ, बान्धवहरूका प्यारा बन्छौ। वृद्ध भई जब जर्जर हुन्छौ, सबको हेला पाई बस्छौ। वृद्ध भई जब जर्जर हुन्छौ, सबको हेला पाई बस्छौ। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। दिनपछि रजनी साँझ बिहान, घुमी घुमी आउँछन् शिशिर बसन्त। दिनपछि रजनी साँझ बिहान, घुमी घुमी आउँछ शिशिर बसन्त। आयु काल छ खेल्दो, आयु छ जाँदो, तैपनि आशा छाड्न छ गाह्रो। भज गोविन्दं भज।